चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त कुरिरहन्छु है तिमीलाई। पीडालाई नै बुझेर पनि भन्नुपर्छ र अर्को अब गीत सङ्गीतलाई पनि अब उहाँहरूले पनि रुचाउनु भएर पनि साथ दिनु भएर प्रोग्राम देखाउँछु। त्यही बापत उहाँहरूले मलाई केही रकम दिनुहुन्छ। म त खै काम पनि के गर्छु भन्नु र कसैलाई काम माग्नु जाँदा पनि अब तपाईँ सक्नुहुन्न भन्नुहुन्छ होइन। अब मेरो यही एउटा प्रतिभा छ, साथीसँग साथी इन्द्र लिम्बूले यताउता प्रोग्रामहरू मिलाउनुहुन्छ। तिमी मेरो जिन्दगीको किरण। म जब 7 क्लास पुगेँ त्यति बेलादेखि अलिकति गिटारहरू बजाउने अनि त्यसरी साथीहरूसँग सिक्ने त्यसरी गर्दै गर्दै आएँ र गीत सङ्गीत कस्तो गाउने भनेर भन्नु पर्दाखेरि म सबै किसिमको गाउँछु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा एकजना नवप्रतिभा हुनुहुन्छ जो एकदमै मिठो गाउनुहुन्छ। शारीरिक रूपले पनि उहाँ अलिकति अशक्त हुनुहुन्छ, तर जे जस्तो भए पनि उहाँ हामीलाई खोज्दै यहाँसम्म आउनु भएको छ आफ्नो यो प्रतिभाको प्रस्फोटनको लागि र हामी तपाईँहरूमाझ उहाँको प्रतिभा राख्दैछौँ अबको क्रममा र उहाँसँगै उहाँको साथी पनि हुनुहुन्छ जसले उहाँलाई यहाँसम्म ल्याउनको लागि मद्दत गर्नुभएको छ। म उहाँहरूको परिचयसँगै अबको क्रममा यो कुराकानी अगाडि बढाउँछु। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम अशोक लामा, घर धरान नै भन्नुपर्छ। जन्म पनि धरानमै भयो, अहिले पनि धरानमै छु। अब अनि यसरी अब आफ्नो प्रस्तुतिहरू देखाउनुको लागि हजुरलाई खोज्दै खोज्दै यहाँनिर आइपुगेको छु।
तपाईँको पनि परिचय दिनुहोस् न।
नमस्कार। सर्वप्रथम युवा मन नेपालका हाम्रा सरज्यूलाई, त्यसै गरी देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म इन्द्रकुमार लिम्बूको तर्फबाट नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। अशोक लामा र म इन्द्रकुमार लिम्बू धरानमै जन्मेको हुँ र घर चाहिँ मेरो चाहिँ धरान 19 चौकीबारी रहेको पनि सो जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब तपाईँ होइन विशेष गरेर गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, लामो समयदेखि गाउँदै हुनुहुन्छ तपाईँले नै भनेअनुसार है। अब आज चाहिँ के कस्तो गीतहरू आफ्नो प्रतिभा चाहिँ हाम्रो दर्शक श्रोतामाझ तपाईँ देखाउन चाहनुहुन्छ?
मैले भन्नुपर्दाखेरि साङ्गीतिक यात्रा त मैले सानैदेखि नै गीत गुनगुनाइरहेको हो होइन, तर अब यसरी सङ्गीतप्रति चाहिँ अझ बढी रुचि चाहिँ कहाँबाट भयो भनेर भन्दाखेरि म जब 7 क्लास पुगेँ त्यति बेलादेखि अलिकति गिटारहरू बजाउने अनि त्यसरी साथीहरूसँग सिक्ने त्यसरी गर्दै गर्दै आएँ र गीत सङ्गीत कस्तो गाउने भनेर भन्नु पर्दाखेरि म सबै किसिमको गाउँछु, अलिकति दोहोरी मात्रै आउँदैन, त्यति चाहिँ भन्न चाहन्छु।
ठिक छ, अब हामी तपाईँको त्यो प्रतिभा आम दर्शक श्रोतामाझ देखाउनेछौँ। अबको क्रममा तपाईँले कुन गीतबाट चाहिँ यो कार्यक्रमको सुरुवात हामी गर्न सक्छौँ?
म पहिलो गीत म आदरणीय हाम्रो दाजु हुनुहुन्छ सुरेश कुमार छेत्री दाजुको त्यो गीत सुनाउन चाहन्छु। गीतको बोल रहेको छ तिमी मेरो जिन्दगीको किरण। हे हे हे।
तिमी मेरो जिन्दगीको किरण, तिमी मेरो भविष्यको आशा, नछोडा साथ मेरो, नतोडा भरोसा मेरो, नछोडा साथ मेरो, नतोडा भरोसा मेरो। हे हे हे। कसरी जिउँछु भन्न सक्दिन, कसरी जिउँछु भन्न सक्दिन, एक्लो बिरान यो जिन्दगी जिउँदो लास बन्छ। तिमी बिना जिन्दगी जिउँदो लास बन्छ। तिमी बिना जिन्दगी, तिमी मेरो जिन्दगीको किरण, तिमी मेरो भविष्यको आशा, नछोडा साथ मेरो, नतोडा भरोसा मेरो। हे हे। धन्यवाद।
एकदमै मिठो गाउनु हुँदो रहेछ। के छ अब तपाईँ गीत सङ्गीतमा त लामो समयदेखि हुनुहुन्छ होइन, तपाईँले नै भने अनुरूप अब शारीरिक रूपमा अलिकति अशक्त पनि हुनुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त खै काम पनि के गर्छु भनेर कसैलाई काम माग्नु जाँदा पनि अब तपाईँ सक्नुहुन्न भन्नुहुन्छ होइन। अब मेरो यही एउटा प्रतिभा छ, साथीसँग साथी इन्द्र लिम्बूले यताउता प्रोग्रामहरू मिलाउनुहुन्छ, घरि यता गायो उता गायो, त्यसरी नै गरिरहेको छु। तर यसरी मात्रै त नपुगेर मलाई चाहिँ मेरो श्रीमतीले चाहिँ सहयोग गर्छ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो 3जना छोराछोरी छ र श्रीमती अनि म।
के गर्नुहुन्छ श्रीमती चाहिँ?
श्रीमती त अब यही लेबर काम गर्नुहुन्छ, अनि म यसरी दुईजना त्यही गरेर घर भाडा तिर्दा ओर्दा यसरी नै चलिरहेछ भन्नुपर्छ।
कार्यक्रम हुँदै चाहिँ कस्तो खालको हुन्छ नि, तपाईँलाई बोलाएर जानुहुन्छ कि अथवा भनौँ तपाईँ कहीँ गएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन्छ कि स्वतःस्फूर्त रूपमा कस्तो हुन्छ?
म भन्नुपर्दाखेरि बोलाउँदा पनि जान्छु र होइन, कतिपय ठाउँमा अब स्कुलहरूमा गएर अनि यसरी मलाई सहयोग गरिदिनुहोस्, म आफ्नो प्रतिभा हजुरको विद्यार्थीहरूलाई देखाउन चाहन्छु भन्छु। र सरहरूले पनि मेरो पीडा र मेरो पीडालाई नै बुझेर पनि भन्नुपर्छ र अर्को अब गीत सङ्गीतलाई पनि अब उहाँहरूले पनि रुचाउनु भएर पनि साथ दिनु भएर प्रोग्राम देखाउँछु, त्यही बापत उहाँहरूले मलाई केही रकम दिनुहुन्छ, त्यसरी नै।
तपाईँले चाहिँ विशेष गरेर साथ दिइराख्नु भएको छ।
हजुर, ज्यू ज्यू सर।
अब कार्यक्रम हुँदै चाहिँ नि तपाईँले मिलाउने हो सबै कुरा, कहाँ कसरी कहाँ जाने, कुन कार्यक्रम कसरी राख्ने भन्ने?
त्यस्तो ठुलो कार्यक्रमहरू त होइन, तर अब हामी अघि अशोक जीले भनिहाल्नुभयो स्कुलहरूतिर होइन, हामी यो स्कुलमा जाउँ न त भनेर हामी कुराकानी गर्छौँ, सल्लाह गर्छौँ अनि चाहिँ जाने काम गर्छौँ।
कतिको सहज हुन्छ त्यहाँ स्कुलमा गएर गाउन, त्यो कुराहरू मिलाउन?
जस अलिकति गाह्रो गाह्रो भए पनि जस हाम्रो स्कुलका सरहरू, प्रिन्सिपल सरहरू भयो होइन, उहाँले बुझिदिनुहुन्छ। एउटा अब अशोक लामा अपाङ्ग अशक्त भए पनि एउटा कलाकार हुनुहुन्छ भनेर म अगाडि जानकारी उहाँलाई दिनुहुन्छ। उहाँले सहजै तरिकाले स्वीकारेर हुन्छ, गीतहरू गाइदिनुहोस् एकपल्ट भनेर उहाँले हाम्रो जुन अशोक लामाको चाहिँ पर्फर्मेन्स चाहिँ देखाउने एउटा वातावरण क्रिएट गरिदिनुहुन्छ। अनि म स्कुलका प्रिन्सिपल सरहरूलाई पनि एकदम यही युवामान नेपाल टेलिभिजनबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब तपाईँले कार्यक्रमहरू मिलाउनुहुन्छ होइन, तपाईँले नै उहाँलाई यसरी साथ सहयोग गरिराख्नु भएको छ। तपाईँहरू त्योबाट आएको रकम दुईजनाले होइन घर परिवार जे जसो हुन्छ चलाइराख्नु भएको छ।
खास गरी के छ भन्दाखेरि उहाँको अशोक लामाको मेन यसरी हामी कुद्नुको चाहिँ अब घर परिवारदेखि बाहेक चल्नु चाहिँ दुःखले चलिरहेछ, तर उहाँको एउटा जिन्दगी नामक एल्बम निकाल्ने पनि सोचमा हुनुहुन्छ उहाँले होइन, अनि त्यसको लागि पनि हामी एकदम सङ्घर्ष गरिरहेछौँ सर। हजुर
भनेपछि तपाईँ आफ्नै गीत निकाल्ने एउटा तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि आर्थिक फन्ड चाहिँ जुटोस् भन्ने एउटा उद्देश्य पनि हो।
हजुर सर, हजुर हजुर
ठिक छ, अबको क्रममा तपाईँको आफ्नै गीत पनि सुनौ न त।
हुन्छ। मैले आफैले लेखेको होइन, जिन्दगी त होइन, जिन्दगी एल्बममा चाहिँ रहेको गीत।
जिन्दगी टाइटल सङ चाहिँ के छ?
टाइटल चाहिँ यसलाई मैले टाइटल भन्दा पनि राखेको त छैन त्यस्तो होइन। मैले यो लगभग 52-53 सालमा लेखेको गीत हो। एउटा धोका चाहिँ राख्ने विचार गरेको मैले यो टाइटललाई होइन, त्यही गीत सुनाउन चाहन्छु। बादल माथि निलो आकाश, आकाशैमा उड्यो चरी मेरो माया लिएर, भुल गरेछु मैले किन उनीलाई प्रेम गरेर रुँदैछु आज एक्लै, आँसु पिएर रुँदैछु आज एक्लै, आँसु पिएर। जिन्दगीको अन्जान मोडमा तिमीलाई नै चाहे, जिन्दगीको अन्जान मोडमा तिमीलाई नै चाहे, चोखो माया पाउने आशामा धोका मात्र पाए, भुल रहेछ रोज्नु मैले उनीलाई जीवन सम्झेर रुँदैछु आज एक्लै, आँसु पिएर रुँदैछु आज एक्लै, आँसु पिएर। Thank you.
यो शब्द पनि तपाईँको आफ्नै हो यसमा चाहिँ?
हजुर सर, आफ्नै शब्द सङ्गीत आफ्नै
शब्द सङ्गीत सबै। यो चाहिँ अब एल्बममा तपाईँले रेकर्ड गराएर बाहिर ल्याउने तपाईँको चाहना छ।
चाहना। हजुर, यो मेरो त्यति बेला 50 सालदेखिको यात्रा अहिलेसम्म पनि टुङ्गो लाग्नु सकेको छैन।
यात्रा जारी छ।
हजुर, अहिलेसम्म
फन्ड चाहिँ के छ अनि अहिलेसम्म कति जस्तो सङ्कलन भएको छ?
अब यति उति त के भन्नु सर होइन, त्यस्तै अब सबैले अब अहिलेको समस्या त्यस्तै नै छ। अब मैले अघि नै पनि भनिहालेँ, स्कुलमा गएपछि त स्कुलमा पनि कसरी चाहिँ त्यत्रो सहयोग हुन्छ भन्नु, अलिअलि मात्रै भइरहेछ। अहिले एउटा गीत जस्तोलाई मात्रै पुग्दैछ भन्नुपर्छ।
तर अहिले त अब सबै एकैचोटि एल्बम निकाल्ने भन्दा नि एउटा एउटा निकाल्ने चलन छ नि, त्यसरी गर्दा त सहज हुन्थ्यो कि?
साथीले पनि त्यसै भन्दै हुनुहुन्छ, एउटा गर्ने भनेर भन्दै हुनुहुन्छ। अब खै हेरौँ के गर्ने हो।
तपाईँले सुन्ने गीत चाहिँ नि अधिकांश तपाईँले मान्ने, तपाईँले फलो गर्ने चाहिँ को हुनुहुन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा अलिकति?
म अलिकति कस्तो भने उच्छृङ्खल गीतहरू चाहिँ त्यति खास त्यति इन्ट्रेस्ट लाग्दैन होइन। भावुक गीतहरू सुन्छु, कर्णदासको, दिप श्रेष्ठको अनि हाम्रो राजपाल राई दाजुको पनि सुन्छु। सुन्नु त सबै सुन्छु, तर मनले चाहिँ त्यस्तै मात्रै गीत खोज्छ।
सेन्टिमेन्टल सङहरू
हजुर, सेन्टिमेन्टल सङहरू, भावुक गीतहरू।
जस तपाईँले आफ्नो एउटा एक किसिमको जीवनको पीडालाई पनि हैन गीतमा नै ढालेर त्यही किसिमको गीतहरू चाहिँ तपाईँ रुचाउनुहुन्छ।
हजुर सर, त्यसै भन्नुपर्छ।
तपाईँलाई लाग्छ कहिलेकाहीँ यो शारीरिक रूपमा पनि अलिकति यस्तो नभइदिएको भए चाहिँ अझ सङ्गीतमा मैले केही गर्न सक्थेँ भन्ने त्यस्तो फिल भएको छ त कुनै दिन?
त्यस्तो फिल त भइ नै हाल्छ सर, किनभने अब आफैले गरेर अगाडि बढ्नु र अरूलाई सहयोग माग्नु धेरै नै फरक पर्दो रहेछ होइन। किनभने सहयोगी मन भने जस्तो भेटिँदैन, तर आफूले गर्दाखेरि चाहिँ त किन अरूलाई भनी पनि राख्नु परेन, जे गर्दा पनि भयो होइन, जसरी पनि गर्दा भयो। अब अहिले मसँग मैले आफ्नो शारीरिक रूपले गर्दाखेरि नै आफ्नो आय आर्जन गर्नु नसकेर नै हो, त्यो चाहिँ लाग्छ मलाई।
जस तपाईँले साथी भेट्नुभएको छ, साथीले तपाईँलाई फुल्ली हेल्प गरिरहनु भएको छ।
एकदम पूर्ण रूपमा म साथी, हाम्रो साथी भन्दा पनि अब मेरो त सानैदेखि बच्चादेखिको साथी होइन, उसले मलाई मेरो सबै मेरो पारिवारिकहरू स्थितिहरू, मेरो इच्छाहरू उसलाई सबै थाहा छ क्या। त्यही भएर उसले मलाई पूर्ण रूपमा।
एकअर्काको परिवारमा सबै थाहा, मेरो परिवारको बारेमा मलाई थाहा छ होइन, उहाँको परिवारलाई पनि सबै थाहा छ। अनि अर्को साथी हुनुहुन्छ हाम्रो भीम पाण्डेजी, अघि आउनुभएको छ, उहाँले पनि हामीलाई साथ दिइराख्नु भएको छ। हजुर,
ठिक छ, अबको क्रममा चाहिँ कुन गीत राखौँ? अलिकति तपाईँको प्रतिभा नै धेरै राखौँ यो कुराकानी भन्दा पनि।
हजुर हुन्छ, म
अर्थको राखौँ न
हुन्छ हाम्रै धरानको दाजु शिव लामिछाने अर्थ ब्यान्डको गीत सुनाउन चाहन्छु।
हाम्रो आदरणीय रेस्पेक्टेड दाजु शिवराम लामिछाने दाजुलाई यहाँबाटै नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। धन्यवाद।
हे ला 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 ला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त कुरिरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋण काटेर तिरौला, चाहे आउँछु भन या आउँछु नभन, म त पर्खिरहन्छु है तिमीलाई। हे ला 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 ला, न त बाउ नै पल्टने, न त दाजु नै लाहुरे, न त बाउ नै पल्टने, न त दाजु नै लाहुरे, हिँड्छौ भने लान्छु है कान्छी, म त यस्तै चाहुरे, चाहे आउँछु भन या आउँछु नभन, म त पर्खिरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋण काटेर तिरौला, ला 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 ला, हे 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 ला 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 ला। धन्यवाद।
यो चाहिँ धरानकै दाइहरूको।
हजुर, धरानकै दाजु।
The earth band Shiv Lamichhane दाजुको गीत निकै राम्रो,
तपाईँले चाहिँ नि औपचारिक रूपमा सङ्गीतको कुनै क्लास हुन्छ नि लिनुभएको छ कि छैन?
कति साल,
धेरै अगाडि
61-62 सालतिर लिँदै थिएँ कि सर। त्यति बेला अब
मैले लगेर सङ्गीत केन्द्रमा हालिदिएको सर, मैले लगेर सूर्य सङ्गीत विद्यालयमा होइन,
साथीले नै लगाइदिनु भएको थियो हाम्रो सुरसाज ओम प्रकाश सरकोमा।
ओम प्रकाश सरकोमा, ओम प्रकाश राई गुरुकोमा।
अनि अब त्यस्तै अब स्थिति त्यस्तै नै छ होइन। अनि त्यति बेला अब श्रीमतीले त गरी नै, मैले बिहा गरेदेखिको, मैले ल्याएदेखिको मलाई पूर्ण रूपमा अहिलेसम्म पनि साथ दिनै रहेको छैन। तर अब सधैँभरि त मान्छेको जिउ होइन, त्यति बेला 81 बिरामी परिदियो होइन श्रीमती पनि। अनि त्यति बेला अब मैले नै केही नगरी नहुने भएकोले गर्दाखेरि अब त्यस्तै हो, एउटा ग्रिल फ्याक्ट्रीमा काम गर्नु थालेँ। रङ लगाउने काम दिनुभयो उहाँको साउजीले होइन, त्यहाँको साउजीले मलाई। अनि अब बिहान 7 बजीदेखि बेलुकी 5 बजीसम्ममा त्यति बेलाको समय महिनाको 1200 कि 1300 रुपियाँ थियो। अनि त्यो भएर त्यता कामपट्टि जानु कि यतापट्टि जानु, अब मैले त जानुपर्ने त यता कामपट्टि नै हो, आयस्रोत त हुनु पर्यो। त्यति आफ्नो इच्छा चाहिँ त्यति बेला त्यागेर म त्यति बेला गएँ। मैले खासै सिकिनै भन्नुपर्छ सिधा कुरामा।
ठिक छ, यो जे जति गर्दै हुनुहुन्छ यो चाहिँ आफै
हजुर, यसरी साथीभाइहरूसँग सिक्यो होइन, हेऱ्यो सोध्यो, यसरी नै गरिरहेको छु।
लगभग अब यो कुराकानीको हामी अन्तिम अन्तिममा छौँ होइन। तपाईँले जुन एउटा आशा अपेक्षा लिएर हामीसम्म आउनुभयो, पक्कै पनि आम दर्शक श्रोतालाई हाम्रो पनि एक किसिमको आशा अपेक्षा छ, जो जति हुनुहुन्छ सहयोगी मनहरू सकेको सहयोग गरिदिनु होला। दाइले एउटा जुन उद्देश्य लिनुभएको छ आफ्नै गीत रेकर्ड गर्ने, दाइले भनिसक्नुभयो आफ्नो पारिवारिक अवस्थादेखि लिएर अहिलेको अवस्था सबै कुराहरू पक्कै पनि। अन्तिममा दाइ, आम दर्शक श्रोता जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबै श्रोताहरूलाई म अहिले जति पनि हाम्रो युवामन नेपाल अनलाइन टेलिभिजन हेरिराख्नु भएको नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सम्पूर्णलाई म के गर्नु भन्न चाहन्छु भनेदेखि मेरो एउटा पुरानो धेरै सानैदेखिको इच्छा गीत सङ्गीतलाई अगाडि बढाउने, आफ्नो कलालाई होइन केही साङ्गीतिक क्षेत्रमा आफ्नो पनि केही प्रतिभा राख्ने इच्छा छ। त्यसलाई मैले आफैले गर्नु कहिले पनि सकिनँ, त्यही भएर मलाई सहयोग गरिदिनुहुन्छ कि भनेर मैले ठुलो आशा लिएर बसेको छु। त्यही भन्न चाहन्छु।
कसरी सहयोग गर्ने तपाईँलाई होइन, त्यो कुराहरू पनि भनिदिनुहोस् न।
अब मेरो त त्यस्तो
हुन्छ नि, अब तपाईँको सम्पर्क नम्बरदेखि लिएर होइन कसरी सहयोग पठाउने कुराहरू।
मेरो कन्ट्याक्ट नम्बर मात्रै छ, मेरो त्यस्तो खाताहरू त्यो केही पनि छैन होइन। कन्ट्याक्ट नम्बर भन्नुपर्दा 9804056299, यो चाहिँ मेरो सधैँभरि चलाइरहेको पहिल्यैदेखिको नम्बर। हजुर,
ठिक छ, तपाईँ के भन्नुहुन्छ अब यो जुन हामी आज कुराकानी गऱ्यौँ होइन, सहयोगको लागि पनि हो यो कुराकानी, तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम फेरि वान सेकेन्ड म युवामन नेपालका सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म इन्द्रकुमार लिम्बू हाम्रो अशोक लामा को तर्फबाट नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। र त्यसै गरिकन अशोक लामा एउटा अशक्त एउटा अपाङ्ग भए तापनि उहाँ कलाको प्रतिभाको धनी हुनुहुन्छ र उहाँको अब डाइरेक्टली भन्दाखेरि उहाँको त्यस्तो जग्गा जमिन केही पनि छैन, उहाँको प्रपर्टी केही छैन, उहाँ रेन्टमा बस्नुहुन्छ, एकदम दुःख छ। र देश विदेशमा हेर्नुभएका सम्पूर्ण दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई डाइरेक्ट रूपमा उहाँको फोन नम्बर पनि छ होइन, त्यही सम्पर्क गर्न सक्नुहुन्छ अथवा युवामन नेपालमा तपाईँले सम्पर्क गरेर अशोक लामालाई सहयोग गरिदिन सक्नुहुन्छ।
तपाईँको पनि भनिदिनुहोस् न सब।
र मेरो नम्बर भनेको चाहिँ 9811345864 अथवा 9811345864। र त्यसै गरिकन यस युवामन नेपालको आजको यस कार्यक्रममा चाहिँ हामी आएको छौँ र यस कार्यक्रमलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि पनि म विनम्र हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र वान सेकेन्ड सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।